उद्योग विभागले चारवटा परियोजनाको लागि 9 अर्ब 13 करोड बराबरको लगानी स्वीकृत गरेको छ। लगानी सम्मेलनकै क्रममा भक्तपुरमा लगानी कम्पनी स्थापनाका लागि 6 अर्ब, काठमाडौँमा व्यावसायिक भवन निर्माणका लागि 3 अर्ब लगानी स्वीकृत गरिएको विभागले जानकारी गराएको हो। यस्तै संयुक्त अधिराज्यको एकलेस इनर्जी लिमिटेडको 85% र कैलालीको मोहन्याल गाउँपालिकाको 15% लगानीमा 200 किलोवाट क्षमताको जलविद्युत आयोजना निर्माणका लागि 7 करोड 66 लाख स्वीकृत गरिएको छ। ललितपुरमा होटल तथा रेस्टुरेन्ट निर्माणका लागि 6 करोड 25 लाख बराबर लगानी स्वीकृत भएको छ। यस्तै विभागले आजै स्वचालित मार्ग मार्फत विदेशी लगानी स्वीकृत हुने प्रणालीको उद्घाटन गरेको छ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा नेपालमा चाँडोभन्दा चाँडो IT हबको विकास गर्न जरुरी रहेको बताउनु भएको छ। लगानी सम्मेलनमा बोल्दै मन्त्री शर्माले नेपालमा बढ्दै गइरहेको सूचना प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्न आवश्यक रहेको पूर्वाधार अभाव रहेको बताउनुभयो।
लगानी सम्मेलन मार्फत हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट data center, IT techno park, computer hardware assembly plant, ICT training center, digital service center, smartphone manufacture तथा एसेम्बल प्लान्ट, इन्क्युबेसन सेन्टर र फिल्म सिटी गरी महत्त्वपूर्ण 8वटा परियोजना अगाडि सारेका छौँ। हामीले अगाडि सारेका परियोजनामा लगानीको वातावरण बनाउन म लगानीकर्ताहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र यसबाहेक पनि लगानीकर्ताको रुचि अनुसार आइसिटीको सेक्टरमा लगानीकर्ताहरूको रुचि अनुसार थप कार्यक्रमहरू पनि हामी अगाडि सार्न सक्नेछौँ।
नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य रारा ताल क्षेत्रमा अस्ट्रेलियाबाट लगानी भित्रिएको छ। रारामा बन्ने पहिलो लग्जरी रिसोर्टमा अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले लगानी गर्ने भएको हो। तेस्रो नेपाल लगानी सम्मेलनमा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मुगुको छायानाथ रारा नगरपालिका 9 मुर्मा टपमा 74 रोपनी क्षेत्रफलमा बन्ने लग्जरी रिसोर्टमा पहिलो चरणमा करिब 70 करोड रुपियाँ लगानी हुनेछ।